यो पललाई स्वागत।
सबैभन्दा सानो नगरपालिकाले यो प्रकारको ठुलो अभियान छेडिरहेको छ। यो अभियानले दार्जिलिङ, कालेबुङ अनि खरसाङ नगरपालिकालाई पनि सिधा असर गरिरहेको छ। त्यहाँ पनि दबाब सृजना हुन थालिसकेको छ। यस्तोमा के भन्न चाहनुहुन्छ?
यो भन्नु के छ, यहाँ हाम्रो जिम्मेवारी हो मिरिक नगरपालिका क्लिन राख्ने र जति पनि ओकुपाइड ल्यान्डहरू थियो, जति पनि उस भएको थियो त्यसलाई हटाउने हाम्रो काम हो। उहाँहरूको रेस्पोन्सिबल थियो र हामी हाम्रो रेस्पोन्सिबल, हाम्रो जिम्मेवारीसँग हामी आफ्नो जिम्मेवारी हामीसँग छ र त्यसले गर्दाखेरि हाम्रो जिम्मेवारी हामीसँग गर्छौँ। यति नै उहाँहरूलाई पनि हामीले टाइम दिएको थियौँ, उहाँहरूले पनि मतलब आएर भत्काइदिनुहोस् भनेकोले गर्दाखेरि गऱ्यौँ र अरूलाई पनि हामीले एउटा गुड फेथमा एउटा राम्रो सिटिजनको आधारमा उहाँहरूलाई तपाईँहरूको घरको कागजपत्र दस्तावेज के छ ल्याउनुहोस् लिगली भन्दाखेरि उहाँहरूलाई कागजपत्र मागेको छौँ। यदि हामीहरू इलिगल भेटेको खण्डमा अवश्य नै उयस गर्छौँ र कतिवटा कुरो यहाँ ओकुपाईहरू गरेको छ र ओकुपाई त म भन्नु चाहदिनँ, उहाँहरूले म त एउटा गरी खाँदैछ र एउटा मैले उहाँहरूलाई एउटा राम्रोसँग भनेको थिएँ, तपाईँहरूले खुट्टी गाडेर ओकुपाई नगर्नुहोस् र राम्रोसँग गरी खाँदा मलाई केही आपत्ति छैन हामीले भनेको थियौँ। र कतिवटा खुट्टी गाड्नेहरूले पनि भनेको छ हाम्रो सरसामानहरू छ र हामीलाई समय दिनुहोस् भनेकोले गर्दाखेरि मैले समय दिएको छु।
अर्को तपाईँहरूको भवन तोडिएको छ होइन, यो भवन तोडिँदाखेरि तपाईँहरूलाई के सुविधा के असुविधा छ? किनभने बर्खा लाग्न आँटेको छ, के भन्न चाहनुहुन्छ तपाईँको पहिलो प्रतिक्रिया?
र जुन अब अहिले म्युनिसिपालिटीले जुन अब गर्नुहुँदैछ मिरिकको विषयहरू लिएर अघि कतिपय अकबाई जमिनहरू लिएर अब त्यसको लागि हामी एकदमै राम्रोको लागि गर्नुहुँदैछ। र जुन आज हाम्रो यो बुकिङ काउन्टरहरू जुन तोडिएको छ है, अब 2-4 दिन चाहिँ हामीलाई यो बर्खा मासमा अलिकति असुविधा त हुन्छै हुन्छ र पनि केही दिनभित्रमै चेयरम्यान साहबले त्यसको व्यवस्थित जग्गाहरू हामीलाई दिने भएको छ र त्यसले गर्दाखेरि उहाँलाई हामी धन्यवादै दिन चाहन्छौँ। र उहाँले जति पनि नराम्रो अब उयोहरू गरेर हाम्रो कतिजना मान्छेले उ गरेको छ, त्यसमा जुन अहिले यो कामहरू हुँदैछ त्यसको लागि चाहिँ उहाँलाई हामी धन्यवादै दिन्छौँ,
अच्छा, भनेपछि नगरपालिकाको यो कदमलाई तपाईँहरूले स्वागतै गरिराख्नु भयो।
एकदमै स्वागतै गर्छौँ हामी।
तपाईँहरूको भवन भत्किए तापनि तपाईँहरूले यो इनिसिएटिभलाई खुले दिल से स्वागतै गरिराख्नु।
हजुर, एकदमै स्वागतै गर्छौँ। मिरिकलाई जो उहाँले बनाउनु चाहनुहुँदैछ त्यसको लागि उहाँलाई एकदमै हामी धन्यवाद दिउँ र उहाँलाई हामी साथ पनि दिन चाहन्छौँ।
अब अल्टरनेट के छ तपाईँहरूसँग, कसरी सञ्चालन गर्ने हो त? किनभने तपाईँहरूले पनि यो जति पनि स्ट्यान्ड छ त्यो सञ्चालनमा आउनु पर्यो नि।
अब सञ्चालन त के छ भन्दाखेरि जसोतसो अहिले जे अल्टरनेटिभ जो अब केही दिनमै नै एउटा व्यवस्था मिलाइदिन्छु भनेको छ, त्यो प्रतिक्रिया त्यसरी नै चल्दै जान्छ।
Thank you.